हेलो साथीहरू, नमस्ते, welcome back to my channel and another video. तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशा चाहिँ लिएको छु र म पुनः भ्लगमा जोडिएको छु। पक्कै पनि तपाईँहरू चाहिँ यति बेला मेरो भ्लग हेर्दै हुनुहुन्छ भने आज भने चाहिँ हामी मालिका जाँदैछौँ। मालिका जानको लागि म रेडी भइसकेको छु, तर मम्मी पनि रेडी भइसक्नु भएको छ। आज दिदीहरू, भिनाज्यू अनि फेरि बाबा सबैजना भएर चाहिँ मालिका दर्शन गर्नुको लागि हामी जाँदैछौँ। यति बेला भने दिदीहरू आउनु भएको छैन, हामी वेटिङमा छौँ। तल मम्मी चाहिँ रेडी भइसक्नु भएको छ। आज हामी चाहिँ मालिकाको यात्रामा छौँ। ल हामी मालिकाको लागि चाहिँ हिँड्यौँ है मम्मी।
ल ल ल, मालिकाको यात्रा राम्रो होस् भने हम।
हामी घट्टे खोलासम्म चाहिँ हिँड्दै हिँड्दै छौँ। उताबाट चाहिँ दिदीहरू, भिनाजु सबैजना आउँदै हुनुहुन्छ।
गाडी आउँदैछ, मान्छे आउँदैछन्, धेरैजना भएर जाँदैछौँ।
कार्टुनमा के छ मम्मी?
परेवा
परेवाको भक्कल उडाउन जाँदैछौँ आज है। आज मालिकाको यात्रा जे सफल रहोस् यो कामना सहित हामी चाहिँ अब घरबाट हिँडिसकेको अवस्था। दुईवटा, एउटा गाडी भन्दा भन्दै दुईवटा गाडी भएन अरे, धेरैजना भयो अरे।
ए दुईवटा भयो अरे, गोर्खाटाबाट पनि धेरै भएछन्
बोरफाटबाट दिदीहरू मात्रै।
दिदीहरूको।
ल अब अनि घट्टे खोलामा हाम्रो गाडी चाहिँ आइसक्यो है। हेलो, नमस्ते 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 नमस्ते।
यहाँ त
गाह्रो हुन्छ।
ल हामी चाहिँ हिँड्यौँ है अब मालिका। गाडी नै आइसक्यो, तर अर्को दुईवटा गाडी आएनन् अझै। पछाडि बच्चा पार्टीहरू हुन्।
बच्चा पार्टी हाई हाई गरौँ पार्टी हो कता हौ?
साहसी
साहसी अरे हजुर भन।
कहाँ जाने हो र?
बाबु कहाँ जाने हौ? कहाँ?
मालिका भन,
मालिका भन, मालिका भन क्या। यति बेला भने हामी चाहिँ मुसिकोट नगरपालिकामा आइसकेका छौँ। यो चाहिँ वामी टक्साल, यो अगाडिको चाहिँ वामी टक्सालको बजार। सत्य ट्राभल्स अगाडि छ एउटा पिकअप।
उठेन फेरि। कान्छो फेरि उता गइदियो का? यहाँ
यहाँ तिमी त पर्फ्युम क्या हो क्या? अब भने हामी लगभग मालिका चाहिँ आइयो। यहीँबाट अब पूजापाठको सामग्रीहरू पनि यहाँ यसरी।
आउन आउन लाग्यो।
हामी चाहिँ आइमै अब अङ्कल
बाई बाई। सन्चै
ठिकै छ। ल हामी अझ एउटा गाडी चाहिँ हाम्रो आउँदैछ
सबैजना सन्चै।
आयो जुरेको है हामीलाई सबैजना।
है। हामी तिनवटा गाडीमा आएको, बाइक पनि आयो हाम्रो।
तिन गाडी आइयो, दुई गाडी भन्दा भन्दै तिन गाडी भइयो आज।
यता चाहिँ भाउजूहरू यताबाट आउँदै हुनुहुन्छ। भाउजू हेलो हेलो,
छोडेर आउने।
मामाले धेरै बेर भान्जालाई खातिरदारी गर्नु लाग्यो भनेर।
मामाले त के को
गाडी खोइ त,
बागलुङ जाने मान्छे गुल्मी किन आइस भन्छन्। औ त राख्न हो क्या, हामी उकालो आयौँ, हैरो तल्लो आउन।
गुल्मी आउने त हिँड्ने
ल यो चाहिँ मालिका आइयो है। ल यो चाहिँ
नलगिकन आएर
भाउजू आज के वर माग्ने भनी छेउ?
हजुर मैले के माग्दा राम्रो होला,
भन न भन भाउजू।
के मागेपछि दिनु होला? त्यस्तो अब अति आवश्यकता त अब त्यसैलाई नि नराखौँ यति बेला होइन, तर अब
आवश्यक छ अझ हजुरलाई एकछिनलाई।
छैन
ल मम्मी के हो, मम्मी के हो भनिदिनु त है।
मैले थाहा पाएँ, मैले ठ्याक्कै थाहा पाइछु, एकछिनको आवश्यकता छ, त्यो पुरा गर्नुपर्छ।
ल मागिदिनु होला।
ल ल
मैले मागिदिनु,
सबैले मेरो लागि विस गरिदियो त्यसो भए।
मैले
मेरो
बस्नेत भएको सोलो गुरु।
बस्नेत बाको ग्रुपले हुन त छोडिहाले बाटो लाउला क्या, त्यही नि सकेसम्म नछोडु नि त्यही हो।
Hello hello hello
गोरो ठुलो भयो, एउटा गाडी हो भने तिनवटा गाडी भयो।
हेलो हेलो हजुरआमा। यता चाहिँ आन्टी, यता चाहिँ बाउ छोराको छुट्टै छ फेरि,
बाउै चाहियो अरे, आमा भएर नि भएन है।
भएन रे।
यता
र यति बेला भने हामी चाहिँ मन्दिर आइसकेका छौँ र यति बेला मन्दिरमा आइसकेपछि हामीले चाहिँ यहाँ नुहाइ धुवाइ चाहिँ गर्नुपर्ने हुन्छ। र यहाँ चाहिँ नै धाराहरूमा चाहिँ हामी नुहाउँदैछौँ आमा छोरा, र अरू सबैले चाहिँ नुहाइसक्नु भएको छ। हामी नुहाउनुभन्दा पनि अलिअलि हात खुट्टा धोए जसो यसो गर्ने, यसो जल चढाएको। र अहिले चाहिँ धेरै परिवर्तन भइसकेको रहेछ मालिका मन्दिर, किनभनेपछि अघिल्लो वर्ष पनि आउन त आएको हो है, त्योभन्दा अगाडि अलि पुरानो थियो मन्दिर, पुरानो मन्दिर भत्काएर चाहिँ नयाँ व्यवस्थापन चाहिँ गरिएको रहेछ। र यो पानी झर्नेनिर अलिकति काउली पनि छ, त्यही भएर बिस्तारै बिस्तारै हिँडिरहेको छु म। र अब यतापट्टिको भने यो चाहिँ मन्दिर हो, यही मन्दिरमा चाहिँ हामीले चाहिँ पूजा गर्छौँ। उता पारिपट्टि र वारिपट्टि दुईवटा मन्दिर छ है। पारिपट्टिको मन्दिर पहिला पनि यस्तै नै थियो र वारिपट्टिको यो मन्दिर चाहिँ अहिले नयाँ बनाएर भत्काएर बनाइसकेपछि नयाँ व्यवस्थापन गरिएको छ, एकदमै राम्रो छ। ल आज के वर माग्ने सोच छ त नि?
बुवा त सोच त सन्त के अरे काना भन्नु के अरे बाहिर भन्ने होइन, त्यही भएर अहिले कहाँ माग्ने त्यही गरेर भन्नु कसले भए मालै छ त्यही छोडेर आएको।
साह्रो चिच्याएर भन्नुपर्छ नि भिनाजु यहाँ। ईश्वर के वर माग्ने हो?
दिदी खै हेरौँ दिदी के भन्छ, अचम्म सोचेको छैन।
अहिलेसम्म के आउँछ? यता चाहिँ मम्मीहरूले यहाँ पूजा गर्नको लागि तयारी गर्दै हुनुहुन्छ, यहाँ सामान मिलाउँदै हुनुहुन्छ। मम्मी के के सामान ल्याउनु हो मिलाउने हो?
सामान ल्याएको कि सामान पाखाभरि भयो। कता कता छन्, कता कता हजुर।
गेन्दी के छ? लाइनमा छौँ है हामी, अब बेला बेला लाइनमा पालोमा आइसक्यो, भिडियो खिच्नै पर्यो।
भिडियो है म त।
चोटि आउनु हजुर?
बल्ल हो का,
पहिलोचोटि आउनुको? ए कस्तो रहेछ त मालिका?
राम्रो रहेछ नि।
राम्रो रहेछ है। र यति बेला भने लाइन बसिसकेपछि पूजा गर्ने पालो आएर पनि पूजा गरेर पनि दिदी भिनाजु चाहिँ मन्दिर घुम्दै हुनुहुन्छ र भिनाजुले चाहिँ शङ्ख पनि बजाउँदै हुनुहुन्छ है।
घन्टी बजाउ उता दिदी बजाइ त
जय हो।
घन्टी बजाएर यताको बजाउँछ, यताको बजाएको ठुलो।
र पालो पालो गरेर पूजा गर्नुपर्ने भएको हुँदा दिदीहरूले पूजा गरिसक्नु भएको छ र अब भने हाम्रो पालो आइसकेको छ। पालो आएर पनि हामीले पूजा गरिसक्यौँ र पूजा गरेर चाहिँ आरती बाल्दैछु मैले यतापट्टिको मन्दिरमा र उतापट्टिको मन्दिरमा भने अब बाबाहरूले चाहिँ पूजा गर्दै हुनुहुन्छ। र यो चाहिँ भाकलको लागि लिएको पाठो। र यति बेला यताको मन्दिरमा पनि पूजा गरेर सकिसकेपछि म चाहिँ दियोमा चाहिँ बत्ती बाल्दैछु।
एउटा मात्र छ।
अब तल पूजा गरेर सकिसकेपछि चाहिँ यहाँनिर मासतिर चाहिँ हामीले वर माग्नुपर्ने हुन्छ। वर माग्नुभन्दा अगाडि चाहिँ हामीले यहाँ अगरबत्ती बालेर ध्वजाहरू चाहिँ बाँध्दैछौँ र यो ध्वजा बाँधिसकेपछि हामी चाहिँ वर माग्नेछौँ। र पक्कै पनि यो मालिका माईले चाहिँ सबैको रक्षा गरून्। दिदीले पनि यति बेला चाहिँ त्यहाँ चामलहरू चाहिँ माछालाई दिँदै हुनुहुन्छ र यति बेला मेरो वर माग्ने पालो आइसकेको छ। मैले वर यति बेला माग्दैछु र मैले मागेको वर अवश्य पनि पुरा हुनेछ भन्ने आशा पनि लिएको छु। पक्कै पनि मालिका माईले चाहिँ हाम्रो वर चाहिँ पुरा गर्नुहुनेछ, हामीले मागेको वर पुरा गर्नुहुनेछ, सबैको कल्याण गर्नुहुनेछ। दिदीले पनि वर मागिसक्नु भएको छ र अन्तिममा चाहिँ नरिवल फुटाउने बेला भएको छ र मैले चाहिँ नरिवल फुटाइसकेको छु। पहिला चाहिँ यहाँनिर चाहिँ नरिवल फुटाउने ठाउँ चाहिँ थिएन, अहिले चाहिँ यहाँ छुट्टै व्यवस्थित गरेर चाहिँ नरिवल फुटाउने ठाउँ चाहिँ बनाइएको रहेछ। पहिला हामीले भित्र र यति बेला भने दिदीले पनि एकैचोटिमा चाहिँ फुटाउन सफल हुनुभएको छ भन्नुपर्छ। मलाई मम्मीले बाबाले चाहिँ एकैपटकमा चाहिँ फुटाउनु पर्छ है भन्दै हुनुहुन्थ्यो, मैले पनि फुटाइसकेको छु। र अब भने हामीले चाहिँ यहाँनिर थोरै फोटो पनि खिच्यौँ। र यो भनेको चाहिँ वर माग्ने ठाउँ, यहाँ चाहिँ कान जस्तो पनि छ है। यहीँनिर गएर चाहिँ हामीले साह्रो गरी वर माग्नुपर्ने हुन्छ। मालिका गइसकेपछि हामीले सन्चै मनमा नै मागेको वर चाहिँ पुरा हुँदैन भन्ने चलन पनि छ, त्यही भएर साह्रो गरी वर माग्नुपर्ने हुन्छ। र यता भने हामीले चाहिँ फोटो पनि खिचिसकेका छौँ। र अब भने भाकलको लागि लिएको परेवा उडाउने बेला भइसकेको छ। र हामी यता भने सासु बुहारीको छुट्टै छ फेरि, अरू अर्कोतिर चाहिँ पूजा गर्दै हुनुहुन्छ र सँगै बाबाले पनि सबैको राम्रो होस् भनेर चाहिँ परेवा उडाउँदै हुनुहुन्छ। र बाबाले पनि परेवा उडाउनको लागि यो परेवालाई चाहिँ मन्स्याउने काम पनि गरिसक्नु भएको छ।
होस्, रोग कष्ट नलाओस् भनेर मालिकालाई उठाऊ।
र ल दिदी, पूजा कस्तो भयो?
पूजा राम्रो भयो।
हो र भाउजू, परेवालाई कति चारो दिनुभयो?
हजुर। हयते हयतेदेखि आइनन् परेवा रिसाइन्, चारो खाना आइनन्, अहिले आउँछिन् अरे, खाजा खान्छिन् अरे।
अगाइन परेवा अगाइन। आइनिन्। अहिले आउँछ, अहिले आउँछ। ए
गोत्र नाम सम्झिनु। मालिका भवानी कालिका कलन सहस्र हल्का साथ त पर्यो। मालिका भवानी कालिका कलन सहस्र भवानी मालिका क्रमण सिद्धार्थम ढोग्न ढोगेर मनले चिताएको आँटेको कामना सफल होस् भनेर छोडिदिनु।
अब भने चाहिँ परेवा उडाउने बेला चाहिँ भइसकेको छ। हाम्रो बाबुले पनि परेवा उडाउँदैछिन्, छोरोले पनि, र यता भने मम्मीले उडाइसक्नु भएको छ। बाबुले पनि यसरी परेवा उडाएर एकदम खुसी भएको अवस्था। र अब भने हामी चाहिँ परेवालाई चारो दिँदैछौँ। यता चाहिँ चामलहरू चाहिँ यता छुट्टै दिनुपर्ने हुन्छ परेवालाई। हामीले चाहिँ चारो पनि दिइसकेका छौँ।
रोशन फेरि भन। जय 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 जय, हर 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 हर। ल हामीले चाहिँ अब पूजा चाहिँ सकिसकेका छौँ है। अब हामी दाइ फोटो कस्तो
हामी यति बेला इन्डिङमा हो।
राम्रो आएको छ है फोटो। ल हाई हाई हाई।
अब हामी मालिकाबाट फिर्ता हुँदैछौँ। मालिकी वर दिनु होला, हामीलाई सबै वर दिनु होला।
ल
रक्षा गर हामीलाई बाउलुङकी कालिका कुरुगाकी मालिका।
रक्षा गर हामीलाई बागलुङकी कालिका गुल्मीकी मालिका।
जय जय
हो जय जय हो जय जय हो जय जय हो जय जय हो। ल अब भने हामीले
हामी मालिकाबाट फिर्ता भयौँ, सबैजना गइसके, हामी जान पर्यो।
लास्टमा चाहिँ हामी मात्र छौँ।
हाम्रो मालिकाको पूजा सफल त भयो, राम्रो भयो, यात्रा राम्रो भयो, रमाइलो भयो, धेरैजनासित आइयो।
ल ल अब भने मन्दिरबाट अलि तल आएर चाहिँ यता बच्चाहरूले फेरि घोडा चढ्ने भनेर चाहिँ यति बेला चाहिँ घोडा चढ्दैछन् र भिनाजु पनि घोडा चढ्नुभयो।
भने हामी मालिका पूजा गरेर अब फर्किँदैछौँ है।
जस रमाइलो भइरहेको छ आजको यात्रा, मालिकाको यात्रा। यता पछाडि चाहिँ छोराछोरीहरू पनि एकदमै खुसी छन् है।
रमाइलो भइरहेछ है मालिकाको यात्रा। र यति बेला भने हामी भुवाचिती बजारमा चाहिँ आइसकेछौँ है।
हामी चाहिँ तिनवटा गाडी र एउटा बाइकमा चाहिँ आएको हो है। यति बेला हामी फर्कँदैछौँ। यो चाहिँ अगाडिको हाम्रो अर्को गाडी र पछाडि पनि अर्को गाडी छ। हामीसँग तिनवटा गाडी र एउटा बाइक हो। बाइक चाहिँ अगाडि गइसकेको छ र यति बेला चाहिँ हामी चाहिँ भुवाचिदी बजारमा चाहिँ आइसकेका छौँ। भुवाचिदीबाट हामी यो बजार हुँदै अघि चाहिँ माथिल्लो बाटो गएको थियौँ, अहिले चाहिँ बिच बजारबाटै आएका छौँ। रमाइलो छ भुवाचिदी बजार पनि। र हामी चाहिँ भुवाचिदी खाना खाएर पनि यति बेला भने अब वामी टक्सार चाहिँ आइसकेका छौँ। वामी टक्सारबाट हामी फेरि अगाडि बढिरहेका छौँ। ठुलो ठुलो पिपलको रुखहरू रहेछ रोडको बिचमा। सबै आफ्नै आफ्नै पारामा चाहिँ छौँ। र हाम्रो यात्रा चाहिँ निरन्तर रूपमा चाहिँ अगाडि बढिरहेको छ। अगाडि चाहिँ पिकअप छ र बाइक पनि अगाडि गइसकेको छ। हामी अघि पछि गरेर हिँडिरहेका छौँ भन्नुपर्छ। अगाडिको दुईवटा गाडी हाम्रो र अहिले चाहिँ हाम्रो गाडी चाहिँ सबैभन्दा पछाडि छ। बच्चाहरूले पनि एकदमै रमाइलो गरिरहेका छन्। यति बेला चाहिँ हामी रिगा आइपुगेका छौँ। रिगामा पनि जस अझै घाम छ, हामी दिउँसै फर्केका छौँ भन्नुपर्छ। मालिका त्यति टाढा चाहिँ पर्दैन अहिले चाहिँ गलकोटबाट जाँदाखेरि नजिकै पर्छ भन्नुपर्छ। बिहान अलि छिटै गएपछि हामी छिटै घरमा चाहिँ आइन्छ। 12 1-2 बजीसम्म चाहिँ हामी घरमा आइपुगिन्छ। र हामी चाहिँ जस अघि पछि अघि पछि गरी गरी एकदमै रमाइलो भइरहेको छ। अगाडि पिकअपबाट चाहिँ सम्धि ट्राभल्स हो अगाडि र हामी पछाडि पनि सम्धि ट्राभल्समै छौँ। अगाडि चाहिँ कोपिला भाउजूले सल फहराउनु भएको छ झ्यालबाट र हामी पनि रमाइलो गरिरहेका छौँ। यात्रा एकदमै रमाइलो भएको छ आजको यात्रा। र पछाडि चाहिँ अर्को गाडी, यति बेला चाहिँ हामी बिचमा छौँ है। एकदमै रमाइलो भएको छ आजको यात्रा।
घुमाउने घर पोखरा माया भरिदेऊ यो दिलको टोकरा गइहाल्छ, अलिअलि मन लोभी भइहाल्छ पोखरा, जता राम्रो त्यतै मन गइहाल्छ।
भन्नुपर्छ, घट्टे खोलामा आइसक्यौँ र अरू गाडीलाई चाहिँ हामीले बाई भन्दैछौँ। अब भने भिनाजु चाहिँ हामीलाई घरमा छोड्न जाँदै हुनुहुन्छ। घट्टे खोलाबाट हामी चाहिँ हाम्रो घरतिर चाहिँ अब ठाडो लाग्यौँ र अर्को गाडीहरू चाहिँ त्यहीँ वेट गरिरहेको छ, दुईवटा गाडी चाहिँ। र भिनाजुले चाहिँ हामीलाई छोडेर, हाम्रो गाडीले चाहिँ हामीलाई छोडेर फेरि फर्कनुहुनेछ।
लाली जोबन सुम्पिए भो के रे, हिरा काटी हिरैले हो के रे पोखरामा। लाली जोबन सुम्पिए भो के रे, हिरा काटी हिरैले हो।
र अब भने हामी चाहिँ घर आइसकेका छौँ। यो चाहिँ हाम्रो घर, खड्का किराना पसल, यो चाहिँ हाम्रो घर हो है। अब यहाँबाट हामीलाई छोडेर चाहिँ भिनाजु चाहिँ फर्कनुहुनेछ।
ल बाई बाई सबैजनालाई। गाडी आ।
र समग्रमा आजको हाम्रो यात्रा चाहिँ एकदमै रमाइलो भयो, राम्रो भयो। मालिका दर्शन गरियो, सबैले आँटे ताकेको मनका कामनाहरू चाहिँ पुरा हुन्। र यतिन्जेलसम्म हाम्रो भिडियो हेर्नुभयो, तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। र दिदीहरूले बाई बाई भन्नुभएको छ। फेरि आजको लागि भने यो भिडियो यति नै, अर्को भिडियोमा पक्कै पनि भेट हुने नै छ। सबैजनालाई चाहिँ बाई बाई।